मेयर साहबले खादा लगाइदिनुहुन्छ, ल सम्मान गर्नुहुन्छ।
लिम्बू नै रहेछ।
के लिम्बू अरे तपाईँ चाहिँ?
म माधे।
ताप्लेजुङ हो?
ए ताप्लेजुङ
होइन, उता इन्डिया दार्जिलिङ।
ताप्लेजुङ ताप्लेजुङ
ए दार्जिलिङको?
हजुर,
ए ल, को को आउनु भएको छ तपाईँहरू?
होइन,
हामी टिमै डल्लै।
को को हुनुहुन्छ हौ यहाँ?
यता भिड रहेछ, यो भक्तलाई हेरौँ।
अब
अब मादेन चाहिँ यतैबाट गएकोहरू हो
ल जाऊ त सबैजना, जाऊ त भाइ हो,
एउटा
उहिले।
उताबाट आउने सबैजना जाऊ त,
उहाँको टिमलाई
हाम्रो धरानमा टिकटक स्टार भक्ते भाइलाई प्रत्यक्ष देख्न पाइयो आज। ल
ल, तपाईँलाई पनि एकदम स्वागत छ।
जाऊ त भाइ, जाऊ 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 सबैजना।
ए सरी, तपाईँ पनि
निस्किनु जाऊ न भाइ।
ए यता पनि
ल तपाईँको टिम आएर रहेछ।
यता ल, तपाईँलाई पनि शुभकामना।
आउँछ जाऊ।
अझ यता
अरू को को हुनुहुन्छ?
उहाँ पनि हुनुहुन्छ, यता पनि
हाम्रो विकी भाइ
ए तपाईँ पनि हो? यो फेरि यो पनि राम्रो है, सेतो छ फेरि, राम्रो एकदम
एकदम सफा सफा क्या, सफा सफा हो, एकदम सफा।
सफा छ है। अर्को को हुनुहुन्छ?
उहाँहरू पनि होला।
ल एकदम
आठजना
यता चाहिँ यहाँ चाहिँ मिरिक बढाउनु भएको
बस्ती बस्छ भाइ, बस्ती।
ल हजुर, तपाईँलाई पनि एकदम ल धेरैलाई पनि एकदम स्वागत छ।
दार्जिलिङ जुरे
अनि उहाँ
यता मिरिकको सेरोफेरो अल इन्डिया रेडियोमा पनि हुनुहुन्छ उहाँहरू है।
लु बस्नु बस्नु बस्नु।
एउटा
सिममा बसिदिनु भयो भने सजिलो हुन्छ।
अलिक कठिन
कसो उहाँ टिमहरूलाई उता राख्नु त पल्लोपट्टि।
उहाँहरूलाई उता राख्नु,
लु तपाईँको टिम उता बस्नु न एकै ग्रुपमा, हामी फोटो खिच्दा पनि सजिलो होइन।
एउटा टिममा बस्दिनु
लाइट मिलेन,
अनि अब जहाँ पाइ त्यही हामी खिच्ने मान्छे पनि
राम्रो आउँछ
बस्दिनुहोस् न ल, के गर्नु बस्नु उहाँ बस्दिनु यो लाइनमा है।
ए ओ एकैमा
एउटैमा। त्यहाँनिर बस्छ त भाइहरू सबैजना।
तपाईँहरूको टिमलाई चाहिँ टिकटकमा देखाएको थियो थुप्रैपल्ट, अहिले पनि खोल्दै हेर्दै थिएँ।
भर्खर हेर्दै हुन्थ्यो उहाँले। नम्बर
जाऊ भाइ जाऊ।
ए ल, तपाईँलाई पनि लाउन।
होइन, म पर्दैन, म यहीँ के पर्दैन, राजीव दाई हामी एउटा
ल तपाईँलाई पनि लगाइदिनु। नगर्नु न यहाँ तपाईँ यहाँ यसो गर्छ।
दाइले पनि आउनु
ल ल, thank you so much, thank you so much.
हाम्रो
तर
तपाईँलाई एकदम त हाइकिङ बाबालाई पनि लाउनु पऱ्यो नि त।
नमस्कार।
ल अनि तपाईँहरू नेपाल चाहिँ कहिले प्रवेश गर्नुभएको?
4 दिन भयो नि।
4 दिन भयो। उता कता सुन्तली के को चर्चा चल्दै थियो, त्यता पनि जानुभयो?
हामी हेर्दै थियौँ होइन, भव्य स्वागत भएको थियो।
भेट्नुभयो?
हजुर, भेटै भयो, बसाइ पनि भयो।
पुरै खतरा चल्यो, उहाँको पनि खतरा चलिरहेको छ, यता पनि खतरा। त्यो कसरी के भयो सामाजिक सञ्जालले मैले त हेरेँ।
खतरै खतरा।
हजुर हजुर, त्यो सामाजिक सञ्जालमा चाहिँ त्यो दर्शकले रुचाएको कि जोडी
ए हजुर हजुर,
हाउ अलिकति
भव्य सुन्दर।
मिल्दो रहेछ होइन त जोडी?
हजुर।
के भयो हौ साथीहरूको?
ठ्याक्कै
अब त्यही दर्शकको लागि मात्रै।
होइन ए ल ठिकै छ होइन। अब यस्तो छ, तपाईँहरूले निर्माण गरेका टिकटक भिडियोहरूले अब सामाजिक सचेतना फैलाउने, संस्कारप्रति सम्मान गर्ने, संस्कृतिप्रति सम्मान गर्ने, एकअर्काप्रति आदरभाव प्रकट गर्ने, अब सन्देश विभिन्न खालका चाहिँ नि ज्ञान गुणका कुराहरूलाई सन्देश प्रवाह गर्ने, रिस उठेको बेला हेरेर हाँस्ने खालको बनाएर हँसाउने पनि त हुनु पऱ्यो होइन त, फनी टाइपको बनाउने कामहरू गरिराख्नु भएको छ। मैले पनि हेरिरहेको छु तपाईँहरूको। अब मान्छेले एक रस मात्र देख्छ नि त, कोही कोही चाहिँ नि लोकगीत मात्र मनपर्ने खालका हुन्छन्, कोही आधुनिक गीत मात्र मनपर्छन्, कोही रक रक भन्छ नि। अब तपाईँहरू त एकदम सबै खालको बुढापाकाले हेर्ने पनि बनाएको छ, भर्खरको हेर्ने पनि बनाएको छ, हाँस्नेले पनि बनाएको छ, गम्भीर हुनु हेर्ने पनि बनाएको छ। खुसी लाग्छ एकदम। तपाईँ के अरे तपाईँको नाम भक्त मादेन, मादेन होइन त?
हजुर,
नाम चाहिँ अर्कै हो।
नाम अर्कै होला,
नाम अमित सुब्बा।
अमिन सुब्बा मादेन।
सबैको परिचय दियो त भाइ, सबैले
मादेन मादेन
मलाई सरी है मैले सोद्धा नि, भनेपछि मादेन तपाईँहरू यतैबाट त होला।
आफ्नो आफ्नो परिचय दियो।
यतै
मादेन भनेको चाहिँ फेरि ताप्लेजुङको कुङलिङतिर छन् के तपाईँहरूको चाहिँ नि नेटिभ ल्यान्ड भन्छ उता उता नि होइन, के भन्छ त्यसलाई, पुर्ख्यौली भूमि।
हजुर।
मादेनहरू प्रायः त्यतैबाट गएका छन्। अनि तपाईँ चाहिँ सोध्दै गएँ मैले, के लिम्बू?
म लिम्बू, अमिर लिम्बू।
के लिम्बू?
फागो फागो।
फागो, फागो इलामतिर फागो पुर्ख्यौली।
हजुर, इलाम।
तपाईँको?
हामी दाजुभाइ हो।
ए दाजुभाइ। ए हजुरको?
म सरोज छेत्री।
छेत्री। छेत्रीको पनि अब उता सबै छेत्री लेख्नुहुन्छ। के छेत्री?
खड्का खड्का।
खड्का।
म विकी थापा।
खड्का छेत्री नै होला। हजुरले?
शिवु छेत्री।
छेत्री।
अनमोल राई।
राई, के राई? कुलुङ राई भनेपछि यतै सगरमाथाको फेदतिर सोलुतिर गएको
सोलुखुम्बु,
सोलुखुम्बु।
तपाईँको पुर्ख्यौली चाहिँ
सोलुखुम्बु।
हजुर चाहिँ
दाजुभाइ जेठा
ए
जेठा भर अनि यता ठुलो देखिन्छ झन् के हो, जेठा माइला कान्छा, उहाँ चाहिँ
जेठा माइला
उन दाजुभाइ उसको बाबा र उयो आमा।
मेरो कजन
ए तहल्का मात्रै राख्नु पर्दैन, सबै मिलेर टिकटकमा
एउटै परिवारमा होइन।
एकदम खुसी लाग्यो तपाईँहरू धरान आउनुभयो।
तिन दाजुभाइ
माथि जानुभयो, बेसार भेटी पनि जानुभयो कि तल उहाँहरूलाई अघि भिडियो हेरिरहेको
तल स्टोर।
ठिक छ।
हामी तपाईँको हेर्छ, जस्तै सरको हेर्दा तपाईँ पनि देख्छ है, कोही बेला होइन झगडा परेको पनि देख्छ, मिलेको पनि देख्छौँ होइन, त्यही हो अब
होइन। यस्तो छ, हामी एउटा परिवारभित्र छौँ, कहिले मिलिन्छ, कहिले कहिले यसो चाहिँ नि डिबेटहरू हुन्छन्। अब म चाहिँ कस्तो खालको भने सबै मान्छेलाई सबैभन्दा पहिले सकारात्मक ढङ्गले नै ट्रिट गर्नुपर्छ, साथ सहयोग दिनुपर्छ भन्ने मान्छे कहिलेकाहीँ चले पनि उहाँका राम्रा कुराहरूलाई हामीले समर्थन गरिहिँडेका छौँ। उहाँले चलाएका श्रम अभियानहरू, उहाँले चलाएका जनसहभागिताका अभियानहरूलाई हामीले एकदम व्यापक साथ समर्थन सहयोग चाहिँ कहिलेकाहीँ एजेन्डा वाइज मिलेन भने लु यसो गर्नु भएन नि त भन्दाखेरि चाहिँ मान्छेहरूको झगडा भयो भन्छन् कि, त्यो चाहिँ गलत हो। हामी झगडा गरेका छैनौँ। उहाँको पनि आफ्नो जिम्मेदारी छ, भूमिका छ। उहाँ प्रमुख हो, हाम्रो प्रमुखै हो नि त, म उपप्रमुख हो, मेरो पनि जिम्मेदारी छ। हाम्रो जिम्मेदारीमा हाम्रो विवाद छैन। कहिलेकाहीँ होइन यताबाट जाँदा छिटो पुगिन्छ होला भन्दा होइन यताबाट भन्ने झगडा हुन्छ नि कहिलेकाहीँ बाटोमा जानु चाहिँ त्यही हो, कहिलेकाहीँ मात्र, सधैँ त्यस्तो होइन फेरि हाम्रो। अनि अब संसारले निहालि नै रहेको छ।
तपाईँहरूको त्यो दुईजनाको देख्दा त्यति पनि मिलमिलाप छ र त आज धरान यतिको सुध्रिरहेको छ। आज मेयर साहबले गर्नुहुँदैछ, तपाईँले पनि गर्नुहुँदैछ नि त।
होइन, हामी साथ सहयोग दिने हो।
साथ छौँ, किन श्रमदानमा हामीले देखेको छौँ भिडियो चाहिँ, तपाईँ पनि हुन्छ त्यहाँ कोही बेला है, डिस्कस पनि हेर्छौँ हामी कोही बेला हो।
जान्छौँ। होइन पर्छ कहिलेकाहीँ, त्यो पनि नभए नि होइन, हुन्छ त्यो पनि। तर के भने हाम्रो चाहिँ के भने नगरपालिकालाई अगाडि बढाउनको निम्ति आवश्यक पर्ने छलफलहरू हुन्छन् कहिलेकाहीँ। त्यो छलफलहरू भएको कुरा चाहिँ तपाईँले कहिलेकाहीँ तपाईँले पनि कहिलेकाहीँ त्यो पनि हुन्छ नि, अलिक त्यो खेल्नेहरूले उल्टो र पाल्टो लगाएर प्रचार गरिदिन्छ नि, त्यो मात्र हो, नभए त्यस्तो छैन झगडा केही पनि। ल एकदम धन्यवाद तपाईँलाई, धन्यवाद। अब अरू निजी छलफल गरौँ। अनि अब तपाईँहरू कति दिन रहनुहुन्छ? अब
भोलि हामी
भोलि फर्किनुहुन्छ?
हजुर।
ए अब जाँदा त माथि पशुपतिनगरकै बाटो जानुहुन्छ होला होइन?
काँक्रेबुँदा भएर जाने।
ए
छेउमा नै पुग्छ। होइन, तिमीहरू दार्जिलिङ भएपछि पुग्छ नि, दार्जिलिङ के छ, टिस्टा पो बन्द होला, दार्जिलिङ त बन्द हुँदैन।
अनि तपाईँले त पशुपतिनगर त त्यतादेखि त पशुपतिनगर दार्जिलिङ आउँदा त पशुपतिनगर नजिक होइन र?
बाइकहरू तलै छ कि?
ए तल बाइकमा सरेर आउनुभएको होला। ए
धरान सफा।
हामीलाई एकदम यो यस्तो हुनुको दुई तिनवटा कुरा छन्। एउटा अब प्रत्यक्ष प्रभाव यहाँको सम्बन्ध चाहिँ हङकङ युकेसँग भयो।
हजुर।
अब त्यतैबाट चाहिँ नि त्यहाँको संस्कार मतलब के भन्छ प्रभाव पऱ्यो। अनि त्यो बगैँचा बनाउनु पर्ने, घर अगाडि सरसफाइ राख्नुपर्ने, अलि चिल्लो चिल्लो भएर हिँड्नुपर्ने होइन। अनि प्राकृतिक हिसाबले पनि यो कसो भने अलिक स्लोप पनि छ। अनि यहाँको चाहिँ कहिले मैलोहरू हो भने नि पानी परेर भकभुक पखालेर लगिदिइहाल्छ। तर इटहरीतिर जान्छ, इटहरी आउँदैन, रिसाउँछन् साथीहरू बेला बेला। हामीले पुर्याइदिएको होइन, प्रकृतिले पुर्याइदिएको। खोला बगेर जान्छ त हाम्रो के दोष होइन, घर अगाडि आएर चाहिँ नि बगेर जान्छ। ए ए ए नलैजा नलैजा यो मात्र नलैजा बगेर जा भन्न मिलेन, कहिलेकाहीँ उहाँहरू रिसाउनुहुन्छ। त्यसले हामीले दुइटै कुरा छ। यहाँको नागरिक सचेत छन्। घर अगाडि तपाईँ बिहान उठ्नुभयो भने बिहान हिँड्नु कि मर्निङ वाक, त्यो बाटो आफै बराट्दै गएको भेट्नुहुन्छ घर अगाडि गएर पनि। अनि त्यो पनि छ, फाइदै छ। मात्रै समस्या पानीको हो, त्यही भएर पानीले गर्दा झगडा हुन्छ बेला बेला यहाँ होइन।
तर हामी आज पानी मजाले नुहायो, 7-8 जना नुहाएर आएको रुममा पानी पनि प्रशस्तै थियो।
वर्षामा सुधार छ, तर अहिले पानी सुधार केही भएको छ। अब धरानलाई वार्षिक अब चाहिने के अरे मासिक दैनिक 3-4 करोड लिटर पानी चाहिन्छ कि। अब यहाँदेखि खास सुक्खा याममा उत्पादन हुने भनेको करिब करिब 1.5 करोडदेखि 2 करोडसम्म पुग्छ। त्यसले गर्दाखेरि सिस्टममा व्यवस्थापन भयो भने अलिअलि पुगे जस्तो चाहिँ हुन्छ, तर धरानलाई कम्प्लिट पानी पुगिरहेको छैन। त्यसको लागि ठुलो प्रोजेक्ट छ, 6-7 अर्बको प्रोजेक्टको कुरा बहस चलिरहेछ। अरू योभन्दा उन्नत विकल्प, राम्रो विकल्पको बारेमा कुरा गरिरहेको छ अहिले। सायद चाँडै हुन्छ होला, आशा गरौँ। छलफल चलिरहेछ। मैले कफी मगाएको छु कि यहाँदेखि कफी नखाइ जान पाइँदैन।
लु जति ढिलो भए पनि होइन।
कडा नियम छ यहाँ।
होइन।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी